गलत हो भनिदिने वातावरणलाई हामीले चाहिँ बहुतै गम्भीर तरिकाले नगएसम्म अहिलेको सरकारले वास्तवमा पत्रकारिता क्षेत्रलाई पनि बलियो बनाउन सक्ने क्षमता बोकेको देखिँदैन। त्यस कारण चाहिँ हामी बिचको एकता, हामी नेपाली काङ्ग्रेस संसदीय दल अहिले प्रतिपक्षमा भयो भने हामी दुइटै यो प्रतिपक्षहरूको बिचमा एउटा भन्छ जेन्टलम्यान एग्रिमेन्ट जस्तो अन्डरस्ट्यान्डिङ के गर्नु पऱ्यो भने एकले अर्कालाई बल पुऱ्याउने जुन विगतदेखि गरिरहेको थियो त्यसलाई अझ प्रगाढ बनोस् र यो आउँदा दिनहरूमा चाहिँ निकै जोरदारले चाहिँ हामीले सरकारले गरेका कमी कमजोरीहरूलाई खबरदारी उच्याउन बाहिर निकाल्ने, राम्रा गरेकालाई पनि यो राम्रो भइरहेछ भनेर चाहिँ स्याबासी दिने कुरा हुन्छ। यसो म अहिले यही सन्दर्भमा हाम्रो केन्द्रीय सदस्य पनि यहाँ आउनु भएको छ, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। अनि हाम्रो तपाईँहरूले अहिले उहाँले पनि केही कुरा राख्नुहुनेछ। त्यसपछि गएर सरकारले गर्ने काम पनि सभामुखले गरिदिने, यो कारणले के छ भन्दाखेरि त्यहाँ चाहिँ एक किसिमले जो लिगल जो विधि विधानलाई चाहिँ जो एउटा मिसम्याच गर्ने कामहरू जो भइरहेछ त्यसले दूरगामी ठुलो प्रभाव पार्ने देखिँदैछ। हेर्दाखेरि त सभामुखजीलाई रमाइलो के लागेको हुन्छ नि, मैले त सरकार बचाइरहेको छु जस्तो, सबै थाम्या मैले छु, मुख्यमन्त्री के जानेको छन् र यी मन्त्रीहरू भने त केही गर्दैनन् भन्ने खालको उहाँलाई फिलिङ पनि होला। तर उहाँले पनि गरेका कामहरू जे छन्, जस्तै तपाईँको राजधानीको हकमा सरकारले एउटा विशेष के भनौँ एउटा क्रिएट गर्नुपर्ने समिति पाउनुपर्ने थियो। त्यो समिति बनाएपछि त्यो संसदमा पेस गरेर त्यसपछि सभामुखजीले त्यहाँ चाहिँ इन्टरफेयर गरेर कमिटी बनाएर पेस गर्नुपर्ने, उहाँले 81 अनौपचारिक जस्तो समिति बनाइदिनु भयो, जसको कारणले के छ भन्दाखेरि अहिले त्यहाँ पनि एउटा ठुलो क्वेसन उठिरहेको छ। यस्तै तमाम कुराहरू चाहिँ जुन छ त्यसमा चाहिँ हामीले चाहिँ अझ पनि खबरदारी गर्नु आवश्यक देखिन्छ। अर्को एउटा के छ भन्दाखेरि जस्तो अहिले प्रदेश सरकारमा र सचिवालयभित्र पनि धेरै इरेगुलेटरी छ, अलि मतलब आर्थिक अनियमितताहरू पनि बढ्दै गएको छ। त्यो बढ्नुको कारण के भन्दाखेरि समय पनि कम भयो, अब कर्मचारी पनि कम छ भन्ने प्रेसरमा काम गरे जस्तो, अनि त्यसले गर्दा त्यो नीति नियमहरूलाई धेरै जसो मतलब ध्यान नदिएको हुनाले आज प्रदेश सचिवालय र प्रदेश सभाभित्रको जो ती काम कारबाहीहरू छ एकातिर राम्रोसँग त्यसबाट डेलिभरी हुन्छ नि, काम गर्ने डेलिभरीहरू आउटपुट नआउने, अर्कोतिर हतार हतारमा चाहिँ सबै गरेको छु जस्तो, बगैँचा बनाएको छु जस्तो, अर्को किनेको छु, हल बनाएको छु जस्तो, निकै काम गरेको जस्तो पनि देखिने, तर त्यो काम गर्दाखेरि विधि सम्मत चाहिँ भएको छैन भन्ने कुराहरू महसुस भएको छ। जसको कारणले अहिले प्रदेश सरकारले प्रदेश सभाले एउटा बहुमतले पास गरेको जो चाहिँ नियमावली थियो, जो त्यसको जेठो कानुनको रूपमा यहाँ छ, त्यो नियमावलीले अनि अहिले फटाफट त्यहाँ संशोधन भइरहेको छ। संशोधन पनि रमाइलो तरिकाले के भइरहेको छ भने ठिक छ, त्यसमा प्रतिपक्षलाई हटाउने कुराहरू गरे स्वाभाविक ठिक छ, आफूलाई सहिलो हुनलाई गरे होला भन्ठानेको त। अब के भने सभामुख उपसभामुखको कुरामा पनि त्यहाँ कन्फ्लिक्ट रहेछ। अब धेरै महिनासम्म त्यो उमा भयो, त्यो तलमाथि ब्याक एन्ड फोर्थ, त्यो मिनी पार्लियामेन्टमा कहिले जाने कहिले मेन पार्लियामेन्टमा आउने, त्यस्ता गर्दा गर्दा धेरै कुराहरू भयो। तर अहिले आएर के भयो भने सभामुखलाई सदस्य बनाएर राखेको, उपसभामुखलाई सदस्य, सभामुखलाई अध्यक्ष बनाएको थियो एउटा विशेष समितिको त्यहाँ। अब त्यो अर्थ भएपछि के भन्छ, अब उपसभामुखजीले मलाई किन सदस्य बनाएको, म पनि उपाध्यक्ष हुनु पऱ्यो त्यहाँ त्यो समितिको भनेपछि त्यहाँ त्यत्रो इन्ट्रेस्टहरू त्यहाँभित्रै आन्तरिक रूपमा पनि देखिन थाल्यो। जबकि यहाँ प्रतिपक्षको लागि त्यहाँ हटाइएको छ, हटाउनुको औचित्य पूर्णतया छैन। त्यसबाट के देखिन्छ, त्यहाँ दुर्गन्ध के देखिन्छ भने त्यहाँ चाहिँ अनियमितता भएको हुनाले प्रतिपक्ष बाधक हुनसक्छ। त्यो त नियमन गर्ने कुरामा हामीलाई अप्ठ्यारो पर्छ भने हटाए। हामी स्वाभाविक नै यो भइसकेको सिस्टमलाई एक्कासी परिवर्तन गर्नलाई त त्यहाँ केही बाधा भएको हुनु पर्यो, त्यो पनि छैन। 8-10 महिनासम्म मिटिङ पनि भएको छैन। त्यो कुरामा एउटा चाहिँ के छ भने नियम कानुनलाई मिस्ने। त्यसैले हामी बारम्बार के भनिरहेको छौँ भने हामी बहुमतले शासन गर्ने हिसाबमा, सरकारको हिसाबमा तपाईँहरू पत्रकारहरूले पनि प्रष्ट रूपले धेरै कुराहरू निकाल्नु भएको छ। अहिले भर्खरै तपाईँको हेरिरहनु भएको छ, जस्तो अहिले ठुलो कार्यक्रमहरू भएको छन्, कार्यक्रमहरूमा के देखिन्छ भन्दाखेरि एक किसिमले होडबाजी जस्तो, मतलब गर्ने खर्च गर्दाखेरि त्यति नियमित नगर्ने, त्यो गर्दाखेरि के हुन्छ भने राम्रो काम गरे पनि भोलि सरकारलाई अप्ठ्यारो पर्छ भन्दा सल्लाह दिँदा दिँदै पनि त्यहाँ सल्लाहमा चाहिँ समावेश नगर्दा आज चाहिँ सरकार चाहिँ के भने राम्रो उद्देश्यले गर्न खोजेका धेरै कामहरू पनि अहिले बहुतै स्क्यान्डलको रूपमा आयो। जस्तो खेलकुदको त्यो मुख्यमन्त्री खेलकुदको कुराहरू भयो, त्यसै अक्सिजन प्लान्टको कुराहरू भयो, यावत तपाईँको अब गाउँ गाउँमा अहिले योजनाहरू छरपट्ट रूपले गइरहेको छ। अहिले संरचनाहरू अझ पनि बनेका छैनन्, कार्यविधिहरू राम्रोसँग तय पनि भएको छैन। अहिले के छ भन्दाखेरि कसरी हुन्छ योजनाहरू छिटोमा छिटो सक्ने भन्ने कुराहरू छ, जसले गर्दा फेरि मलाई लाग्छ यो सालको ढिलो भए तापनि जुन कार्यक्रम हुन गइरहेको छ यसले ठुलो यो सरकारलाई मात्र होइन समग्र प्रदेशको जो गभर्निङ सिस्टम छ सुशासनमा।
ठुलो प्रश्न ल्याउँदैछ, हेर्नु होला, तपाईँले बुझ्नुभयो होला कस्तो ल्याउँदैछ भन्दाखेरि अहिले जति पनि योजनाहरू गएको छ प्रदेश 16 दुना 32 वटा ठाउँहरूमा, त्यो योजनाहरू तपाईँले के देख्नु भएको छ भने चाहिँ एकातिर स्थानीय सरकारलाई पनि जानकारी गर्ने हो कि होइन, एकातिर प्रदेशको मान्यहरू स्वायत्त भएकोले उनीहरूको मात्रै सिफारिस चाहिने हो कि होइन, एकातिर त्यो मुख्यमन्त्रीले पनि कहिले मेसेन्जरमा पठाइदिनुहोस् यो भनिरहेछन् भने कहाँ कहाँ के के तारतम्य नमिल्दाखेरि अहिले समग्र रूपमा जुन अहिले काम गरिरहेछ यसले चाहिँ प्रदेश सरकारको गभर्निङ इस्युहरू विशेष गरी सुशासन सम्बन्धीमा ठुलो इस्यु आउँदैछ। त्यसलाई हामीले अहिले नै बचाउन सक्यौँ भने भोलि गएर प्रदेश भने त आखिर सरकार आज नेपाल कम्युनिस्ट पार्टीको बहुमत छ, भोलि एक दुई चार वर्षपछि फेरि अर्को बेला कुनै अर्को पार्टी आउला अथवा नेपाली कङ्ग्रेसको आउला। तर के भने जुन हिसाबले जो जग बन्दाखेरि राम्रोसँग काम हुनुपर्ने हो त्यो काम नहुँदाखेरि अप्ठ्यारो परेको हुनाले मेरो यहाँसँग अर्ज अनुरोध के छ, हामीले जसरी हुन्छ प्रदेश सरकारलाई यो चाहिँ प्रदेश सचिवालयलाई व्यवस्थित गर्ने र यसको सुशासनका जति पनि उहरू छन् ती नर्म्सहरूलाई फलो गर्नलाई हामीले अलिकति जोरदार माग उठाउनुपर्ने अति आवश्यक देखिन्छ। स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार भयो र अहिले जो समग्र रूपमा तपाईँले एनालाइसिस गर्नुभयो भने यत्रो द्वन्द्व पश्चात बनेको सरकार छ, जनताहरू पीडित छन्। अहिले कर तपाईँले राम्रोसँग हेर्न जानुहुन्छ भने अध्ययन गर्नैपर्छ। करले चाहिँ मलाई लाग्छ 1-2 वर्षसम्म नेपाली जनताले कर तिर्ने लायकको जुन हिसाबले नर्मल प्र्याक्टिसभन्दा पनि बढी जुन करहरू उठाइएको छ, जस्तो त्यो सानो जमिन, तपाईँको जमिनको कुरा गर्नुहोस्, तपाईँ जानुहोस्, गत साल मेरै उसो हेरेको मैले 1600 1400 तिर्ने करहरू अहिले मैले 2700 तिरिरहेको छु, होइन? अनि त्यस कारण चाहिँ के छ भने अझै सानो बेचबिखनमा त अझ डबलै भयो, किन्नेले पनि तिर्नेले पनि सबै छ, त्यो अर्कै छ। र यावत कर एउटा 20% 10% योभन्दा हाई हुनुपर्ने ठाउँमा करिब करिब 100% पनि धेरै ठाउँमा करहरू छन्, कतिपय ठाउँ फेरि एक रुपियाँ छैन फेरि। त्यस कारण चाहिँ जनताहरूमा एकदम एउटा आशा अपेक्षा धेरै थियो। तत्पश्चात करमा मार पर्यो, महँगाइमा त्यस्तै भएको छ, भ्रष्टाचारीको प्रक्रियाहरू चाहिँ यस्तो भएको छ, स्थानीय सरकार त्यस्तै छ, प्रदेश सरकारको हालत यस्तै छ, कहीँ ठाउँ योजनै छैन, योजना नभएको ठाउँमा योजना हालेको छु भनेर दौडिएका छन्। विविध हिसाबले देख्दाखेरि एकदम भयावह स्थिति भएको हुनाले यसमा मेरो यहाँहरूसँग एउटा अनुरोध के छ भन्दाखेरि अब कसरी यो सबैको जिम्मेवारी हो, तपाईँ हामी स्थायी प्रतिपक्ष भएको नाताले हामीले आफ्नो व्यक्तिगत स्वार्थभन्दा पनि यो प्रदेशको उन्नति प्रगति र यहाँका जनताले जो आशा अपेक्षा गरे अनुसारमा केही कुराहरूमा अहिले जुन प्रदेश सभालाई प्रदेश सरकारलाई जो जिम्मा दिएको छ त्यसमा गराउनमा सही बाटोमा लाउनलाई यो बैठकले, यो कमिटीले, यो हाम्रो मिटिङले पनि टेवा पुऱ्याउँछ भन्ने आशा लगाएर त्यसरी भेटघाट पनि गर्न खोजेको हो। हामीले चाहिँ तारबाट लगाइहाल्ने सप्लाई नगरेर अरूले खन्यो भन्नेमा हुने होइन। त्यस कारण चाहिँ दुइटैको कमी कमजोरी छ। तर भारतको त अहिले के देखिन्छ भने प्रष्ट रूपले स्क्याभेटर लगाएर नै खनिरहेछ। त्यो त साह्रै ठुलो एउटा चाहिँ हामीलाई चाहिँ हामी राष्ट्रवादी नेपालीहरूलाई ठुलो चिन्ताको विषय छ। यसलाई संयुक्त रूपमा हामी जनताले मात्र होइन कि सरकारले, विशेष गरी सङ्घीय सरकारले यसमा ध्यान दिनुपर्ने। त्यसको लागि हामीले चाहिँ अहिलेको प्रादेशिक जो प्रदेश सरकारले चाहिँ त्यसको लागि भित्रैबाट पहल गरेर यो चाहिँ काम गर्नुपर्छ। अन्यथा भोलिको हाम्रो अवस्था के हुन्छ चाहिँ हाम्रो अप्ठ्यारो पर्ने स्थिति आउँछ। अहिलेको सरकारको एउटा विशेष कार्यक्रम भनेर हेलो हेलो सरकार भनेर ल्याएको थिएँ। तपाईँहरू सबैलाई थाहा छ, तपाईँहरूले पनि बडा उछालेर राखिदिनु भयो। अब जनताले प्रत्यक्ष मुख्यमन्त्रीसँग वार्ता गर्न पाउने भयो, हेलो मुख्यमन्त्रीजी भन्न पाउने भयो भनेर कति तपाईँहरूले कति माया गरेर प्रदेशको राम्रो उन्नतिको लागि गर्नुभयो। तर अहिले अब हल्लो गर्ने मान्छे छोडिसके, हल्लो गर्ने मान्छे फोन आउनु छोडिसके, यो अवस्था छ। ज्ञापन पत्रको समस्या त्यही, मुख्यमन्त्रीसँग कुरा गरेर के हुन्छ, बरु योभन्दा त अरू कर्मचारीका गएर कुरा गरेर राम्रो हुन्छ भन्ने खालको मैले सुनिरहेको छु, म प्रत्यक्ष रूपमा हेरिरहेको छु, अनुसन्धान गरिरहेको छु, होल टिम लागिरहेको छ। अब ज्ञापन पत्र देखिने सङ्ख्या पनि जिरो हुने स्थिति आउँदैछ। यो किन भन्दाखेरि डेलिभरी जुन कमिटमेन्ट छ गरेको त्यो अनुसार काम नगर्दाखेरि मान्छे अब हेलो त गऱ्यो, हेलो गऱ्यो, हेलो चाहिँ के त रिजल्ट केही आएन भने त सबै रिजल्ट आउनुपर्छ भन्ने पनि आशा होइन। तर जनताले अपेक्षा गरे अनुसार सानातिना कामहरू प्रशासनिक झन्झटहरू त समाधान हुनुपर्छ, त्यो पनि छैन। तपाईँले एक वर्ष अगाडि हामीले बोलेका जति पनि सरर हेर्नुभयो र अहिले साथ सत्तापक्षका मान्यहरूले बोला हेर्नुभयो भने करिब करिब 70-80% ठ्याक्कै मिल्छ। त्यो के झन्डै रिप्ले गरे जस्तो लाग्छ। किन भन्दाखेरि त हामीले त्यो बेला भन्दाखेरि उहाँले 99.9% ठिक छ भन्नुहुन्थ्यो। अहिले त्यही मान्छे हामीले पनि गलत यो कुरा प्रक्रिया नै विधिसम्मतै योजनाहरू बनेको छैन, यी डल्लाहरू बनाउने प्रक्रिया नै गलत हो भनेको थियो हामीले। त्यति भन्दा सही ढङ्गले अगाडि बढौँ, बरु योजना कहाँ पर्छ के पर्छ होइन कि जहाँ जहाँ महत्त्वपूर्ण छ त्यो गरौँ भन्दाखेरि नमान्दाखेरि अहिले हेर्नुहोस् पूर्वाधार मन्त्रालयमा 3250वटा त योजनाहरू छन्। 1 लाखको योजना पनि प्रक्रिया त्यही हो, अनुगमन गर्ने, मूल्याङ्कन गर्ने, 1 करोडको पनि त्यही हो, अलिअलि फरक मात्रै पर्ने हो। त्यस कारण चाहिँ अहिले नितान्त रूपले अहिले कुनै पनि योजनाहरू राम्रोसँग लाग्नेवाला छैनन्।
त्यसले यसमा चाहिँ विशेष तपाईँहरूले ध्यान दिनुपर्ने जस्तो लाग्छ। यसले समग्र रूपमा तपाईँहरूको यति महत्त्वपूर्ण समय
पनि छैन, मुख्यमन्त्री पनि छैन, त्यो सबै तपाईँहरूलाई थाहा भयो। तर अहिलेको वर्तमान सरकारले प्रदेशदेखि लिएर चाहिँ केन्द्रसम्म भएका गतिविधिहरू के कस्ता छन् भने हामीले भन्दा बढी चाहिँ पत्रकारहरूले चाहिँ थाहा भएकै हुन्छ यो कुराहरू। र वास्तवमा पत्रकारिताको धर्म भनेको के हो भने सत्य र तथ्य कुरालाई चाहिँ सम्प्रेषण गर्ने, जनतालाई चाहिँ सुसूचित गराउने र देशमा भएका देश अधिकार देशभरि भएका चाहिँ जुन किसिमका चाहिँ कुराहरू छन् त्यसलाई चाहिँ सबै जनताको सामु ल्याउनु तपाईँहरूको चाहिँ धर्म हो वास्तवमा। किनभने पत्रकारिता चाहिँ यस्तो माध्यम हो जसले यो चाहिँ राष्ट्रिय होइन अन्तर्राष्ट्रिय क्षेत्रमा पनि ठुला ठुला आन्दोलनहरूलाई चाहिँ सफल बनाउने एउटा कारक तत्त्व भनेको पत्रकार हुन्छ। त्यसकारण पत्रकारहरूले चाहिँ निष्पक्ष भएर चाहिँ आफ्नो समाचारहरू सम्प्रेषण गर्नुहोला यहाँ पनि भन्ने मेरो चाहिँ यहाँहरूलाई चाहिँ भनाइ छ। र वास्तवमा वर्तमान सरकारको कुरा त अब सबभन्दा तपाईँहरू पनि महाअनुभव गर्नुहुन्छ कि जस्तै एउटा तपाईँ पशुपति शर्माको चाहिँ गीत सुनिहाल्नुभयो, किनभने पशुपति शर्माको गीतमा चाहिँ वास्तविकता छ कि छैन तपाईँहरू भन्नुहोस्।
सधैँ एकाको फोटो खिचेर एका हालिदिनु। फोटो खिचेर एका
उसले के गीत गाइरहेको थियो, त्यो भएको घटना त हो त, तर त्यो चाहिँ नि सरकारको विरुद्धमा यथार्थ कुरालाई उसले आफ्नो कला मार्फत चाहिँ नि उसले सम्प्रेषण गरे जनताको सामु। तर उसलाई यतिसम्मको थ्रेट आयो कि मार्ने धम्की समेत आयो। यदि त्यति बेला चाहिँ नि काठमाडौँमा त्यहाँका जनसागर नउर्लेको भए त्यो चाहिँ नि पशुपतिलाई के हुन्थ्यो भन्ने कसले पनि कल्पना गर्न सक्दैन। आज आएर यो सरकार बहुमतको सरकारको दम्भ कस्तो छ भन्दाखेरि अहिले सङ्घीय सरकारले एउटा बिल पेस गरेछ, सामाजिक सञ्जालमा केही कुराहरू लेख्न नपाउने भन्ने प्रतिबन्ध लगाउने धेरै कुराहरू त्यहाँ चाहिँ बिलमा आइसकेको छ। बहुमत छ उनीहरूको, तर नेपाली काङ्ग्रेसको सरकारले धेरै कुराहरू चाहिँ त्यसलाई चाहिँ गरिरहेको छ, थ्रेट गरिरहेको, यो गर्न पाइँदैन। पत्रकारिता भनेको चाहिँ स्वतन्त्र निष्पक्ष बोल्न पाउनुपर्छ, यो चाहिँ विधेयकलाई चाहिँ हामी मान्दैनौँ भनेर भनिरहेको त्यो बिल पास हुने। यदि त्यो बिल पास हुने हो भने तपाईँहरू पनि जथाभावी केही लेख्न सक्नुहुन्न, तपाईँहरूको अधिकार पनि कुण्ठित हुन्छ।
आन्दोलनबाट जुन संवैधानिक अधिकारहरू स्थापित गरेका छौँ त्यो मूलत रूपमा सही ढङ्गले अगाडि बढ्न नसकेको अहिलेको अवस्था हो। संवैधानिक व्यवस्थालाई यो समय भनेको के हो भने देशको संवैधानिक संरचनालाई दिगो रूपले संस्थागत गर्ने समय थियो अहिले। तर त्यता कता कता त्यतातिर राष्ट्रिय सहमति नभएको, राष्ट्रिय सहमतिका आधारमा अगाडि बढ्नुपर्ने परिस्थितिमा अहिले चाहिँ नि एउटा गभर्नेन्सको प्रक्रियामा सत्ता पक्ष र विपक्षको जुन अवधारणाहरू स्थापित भएका छन् त्यो समयको माग होइन। अहिले राष्ट्रिय सहमतिको आवश्यकता थियो। जनताको अभिमतले कुनै पार्टी दुई तिहाईमा आयो, कुनै सरकार दुई तिहाईको बनायो भने त्यहाँ पनि अपोजिसन छ। अपोजिसन नभएको राजनीतिक विचार नभएको, अपोजिसन नभएको राजनीति नै हुँदैन। तर अहिलेको अवस्थामा चाहे राष्ट्रिय मुद्दा हुन्, चाहे भोलिको आर्थिक कार्यक्रमलाई हामीले कसरी व्यवस्थापन गर्ने हो, सामाजिक संरचनाहरूलाई कसरी सुदृढ गर्ने हो, वैदेशिक सम्बन्धहरूलाई हामीले कसरी गर्ने हो, जताततै विचलन छ। वैदेशिक सम्बन्धमा पनि विचलनको अवस्था देखिएको छ, आर्थिक कार्यक्रमहरूमा पनि विचलित अवस्था देखिँदैछ, सामाजिक संरचनाहरूमा नयाँ नयाँ कानुनहरू जो सामाजिक संरचनाका आउँछ त्यसमा पनि विचलित देखिएको छ। यसले दूरगामी राष्ट्रको दूरगामी भविष्यलाई असर गर्दछ। त्यसकारण हामी सबै सचेत हुनुपर्छ। यो नयाँ वर्षको अवसरमा सत्ता पक्ष होस् विपक्ष होस्, आम नेपाली जनतामा एउटा राष्ट्रिय चरित्र, राष्ट्रिय भावना, राष्ट्रिय जिम्मेवारी, सबभन्दा महत्त्वपूर्ण कुरा त राष्ट्रिय जिम्मेवारीको एउटा महसुस होस्। तपाईँहरू यो सम्बन्धमा एउटा ठुलो राष्ट्रिय जिम्मेवारी निर्वाह गर्नका लागि तपाईँका कलम चलुन्, तपाईँले जनमत तयार गर्न सक्नुहोस्। यो शुभकामना दिँदै तपाईँहरूसँग बिदा हुन्छु। धन्यवाद।